ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवनका गोप्य रहस्य। जीवन हाम्रो लागि एक अद्भुत यात्रा हो, जहाँ प्रत्येक अनुभव, प्रत्येक निर्णय र प्रत्येक सम्बन्धले हाम्रो व्यक्तित्व र चेतनालाई आकार दिन्छ। यस यात्रामा केही कुरा यस्ता हुन्छन् जसलाई गोप्य राख्नु अत्यन्त आवश्यक हुन्छ। गोप्यता केवल व्यक्तिगत सुरक्षा र सम्मानका लागि होइन, तर मानसिक शान्ति, आध्यात्मिक प्रगति र सामाजिक सम्बन्धको स्थायित्वका लागि पनि महत्त्वपूर्ण छ। हामीले आफ्नो ध्यान, साधना, व्यक्तिगत कमजोरी, भावनात्मक अवस्था र पारिवारिक वा आर्थिक योजनाहरूलाई अनावश्यक रूपमा बाहिर प्रकट गर्दा नकारात्मक परिणाम भोग्नुपर्दछ। तर ती कुरा गोप्य राख्दा हाम्रो मन स्थिर रहन्छ, साधना गहिरो हुन्छ र जीवनमा सन्तुलन कायम रहन्छ। यस अध्ययनको उद्देश्य जीवनका गोप्य रहस्यलाई बुझ्नु, ती गोप्य राख्नुपर्ने कारण, खोल्दा हुने परिणाम र गोप्य राख्न सक्ने व्यक्तिको गुणलाई स्पष्ट गर्नु। साथै आध्यात्मिक दृष्टिले गोप्यता र संयमले कसरी जीवनको गहराईमा प्रवेश गराउँछ भन्ने कुरा पनि बुझाइन्छ। संक्षेपमा, जीवनका गोप्य रहस्यलाई बुझ्नु भनेको आफ्नो मन, भावना, कर्म र साधनामा नियन्त्रण राख्नु हो, जसले हामीलाई मानसिक शान्ति, आत्मिक विकास र सामाजिक सन्तुलनको मार्गमा अग्रसर बनाउँछ। आध्यात्मिक दृष्टिकोण, व्यवहारिक लाभ। जीवनका गोप्य रहस्यहरू हाम्रो व्यक्तिगत यात्रा, अनुभव र आत्मिक प्रगतिको आधार हुन्। यसमा ध्यान र साधना, व्यक्तिगत कमजोरी, भावनात्मक अवस्था, पारिवारिक वा आर्थिक योजना जस्ता कुरा समावेश छन्, जसलाई अनावश्यक रूपमा बाहिर ल्याउँदा मानसिक तनाव, सामाजिक समस्याहरू र साधनामा विचलन हुन सक्छ। तर ती कुरा गोप्य राख्दा हाम्रो मन स्थिर रहन्छ, आत्मिक प्रगति गहिरो हुन्छ र जीवन सन्तुलित र अनुशासित रहन्छ। यस दृष्टिले गोप्यता केवल सुरक्षा वा सम्मानको लागि नभई हाम्रो आध्यात्मिक विकास, सम्बन्धको स्थायित्व र मानसिक शान्तिको लागि अत्यन्त आवश्यक तत्त्व हो। गोप्य रहनुपर्ने मुख्य कुरा। जीवनमा हामीसँग धेरै व्यक्तिगत कुरा हुन्छन्, जसमा हाम्रो आत्मिक अनुभव र ध्यानका गहिरा अनुभूतिहरू, व्यक्तिगत कमजोरी र त्रुटिहरू, आर्थिक वा व्यक्तिगत योजनाहरू, भावनात्मक अवस्थाहरू जस्तै क्रोध, मोह, लोभ र डर तथा पारिवारिक वा सामाजिक रहस्यहरू समावेश छन्। यी कुराहरूलाई अनावश्यक रूपमा बाहिर प्रकट गर्नु हुँदैन, किनभने यसले हाम्रो मनको शान्ति भङ्ग गर्न सक्छ, आत्मिक प्रगतिको गति रोक्न सक्छ र सामाजिक वा पारिवारिक सम्बन्धमा अविश्वास र तनाव उत्पन्न गर्न सक्छ। यसकारण जीवनका महत्त्वपूर्ण कुरा गोप्य राख्नुले हामीलाई मानसिक स्थिरता, आत्मिक गहराई र सम्बन्धहरूको सुरक्षा सुनिश्चित गर्दछ। गोप्यता राख्नुका कारण। गोप्यता राख्नुको मुख्य कारण हाम्रो स्वयंको सुरक्षा सुनिश्चित गर्नु, अनावश्यक पीडा र विवादबाट बच्नु, मानसिक शान्ति र आत्मिक प्रगति प्राप्त गर्नु, परिवार र सम्बन्धलाई सुरक्षित राख्नु र जीवनमा अनुशासन तथा सन्तुलन कायम राख्नु हो। जब हामी महत्त्वपूर्ण कुरा गोप्य राख्छौँ, हामी केवल बाह्य जोखिमबाट बच्दैनौँ, तर हाम्रो मन स्थिर रहन्छ, साधनामा गहिराई आउँछ र जीवन सन्तुलित र अनुशासित बनिन्छ। गोप्यता खोलेमा परिणाम। यदि हामी आफ्नो गोप्यता खोल्छौँ भने यसले हाम्रो जीवनमा विभिन्न प्रकारका नकारात्मक परिणाम ल्याउँछ। सामाजिक रूपमा मित्रता, सम्बन्ध र विश्वासमा कमी आउँछ। आन्तरिक रूपमा पछुतो, तनाव र आत्मविश्वास कमी अनुभव हुन्छ र आध्यात्मिक दृष्टिले साधना र ध्यानमा विचलन आउँछ तथा अहङ्कार बढ्ने सम्भावना हुन्छ। यसकारण महत्त्वपूर्ण कुराहरू गोप्य राख्नु केवल व्यक्तिगत सुरक्षा मात्र नभई मानसिक शान्ति, सामाजिक स्थायित्व र आध्यात्मिक प्रगतिको लागि पनि अत्यन्त आवश्यक छ। गोप्य राख्न सक्ने र नसक्ने मानिसको भिन्नता। गोप्य राख्न सक्ने व्यक्ति आफ्नो मन, भावना र विचारमा संयम राख्छ। उनीहरू धैर्यशील हुन्छन्, आफ्नो अनुभवलाई बुझ्छन् र अरूको विश्वासलाई सम्मान गर्दै गोप्य कुरा सुरक्षित राख्छन्। यसै क्रममा उनीहरू आत्मशासित र अनुशासित पनि हुन्छन्। तर गोप्य कुरा खोल्न नसक्ने व्यक्ति तुरन्त प्रतिक्रिया देखाउँछन्, सजिलै बाह्य प्रभावमा प्रभावित हुन्छन्, आफ्ना कमजोरी वा अनुभव नबुझ्ने र अरूको विश्वास जोखिममा पार्ने प्रवृत्ति देखाउँछ। यसरी गोप्यता राख्न सक्ने र नसक्ने व्यक्तिको भिन्नता केवल व्यवहारमा मात्र नभई मानसिक र आध्यात्मिक दृष्टिले पनि स्पष्ट हुन्छ। आध्यात्मिक दृष्टि। आध्यात्मिक दृष्टिले गोप्यता हाम्रो मनको स्थिरता र अहङ्कार नियन्त्रणको प्रतीक हो। जब हामी महत्त्वपूर्ण कुरा गोप्य राख्छौँ, हाम्रो ध्यान र साधना गहिरो र केन्द्रित रहन्छ।
जसले मानसिक शान्ति र आन्तरिक स्थिरता सुनिश्चित गर्छ। यसले केवल साधनामा गहिराई ल्याउँदैन, तर सकारात्मक कर्मलाई पनि प्रवर्धन गर्छ, जसबाट हाम्रो जीवन सन्तुलित, अनुशासित र आध्यात्मिक रूपमा प्रगतिशील बन्ने अवसर प्राप्त हुन्छ। यो मेरो खोज अध्ययन हो। यो प्रश्न।